नमस्ते साथीहरू, म पदमराज भट्ट। आजको टपिक हो special consideration while aligning roads in hilly area, जुन लोकसेवा आयोगको लागि पनि इम्पोर्टेन्ट छ र फिल्डमा पनि उत्तिकै महत्त्वपूर्ण छ। नेपाल जस्तो माउन्टेनियस कन्ट्रीमा रोड अलाइनमेन्ट गर्दाखेरि steep terrain, unstable geology, drainage problem र सेफ्टी इस्युलाई विशेष ध्यान दिनुपर्छ। साथीहरू, हिल एरियामा रोड अलाइनमेन्ट गर्दा नर्मल प्लेन टेरेनभन्दा फरक एप्रोच चाहिन्छ। इम्प्रोपर अलाइनमेन्टले ल्यान्डस्लाइड, मेन्टेनेन्स कस्ट बढी हुने, एक्सिडेन्ट रिस्क हुने र इन्भाइरोमेन्टल ड्यामेज निम्त्याउन सक्छ। अब हामी key consideration one by one discuss गर्नेछौँ साथीहरू। एक नम्बरमा टोपोग्राफी एन्ड टेरेन। अलाइनमेन्ट सकेसम्म सर्ट र इकोनोमिकल हुनुपर्छ। रोड अलाइनमेन्टले कन्टुर लाइन फलो गर्नु उपयुक्त हुन्छ, जसले कट र फिल मिनिमाइज गर्छ, रोड सस्तो बन्छ। अर्को कुरा, भेरी स्टिप स्लोप अभोइड गर्नुपर्छ for construction safety and vehicle operation. Generally, road alignment is preferred over valley alignment because ridge provides better stability, good drainage and less flood risk. साथीहरू, अर्को कन्सिडरेसन हेर्छौँ जियोलोजिकल कन्डिसन। अलाइनमेन्ट गर्दा ल्यान्डस्लाइड प्रोन जोन र अनस्टेबल स्लोप अभोइड गर्नुपर्छ। Detailed geological and geotechnical investigation बिना अलाइनमेन्ट फाइनलाइज गर्नु हुँदैन। Road should not pass through fault zone, loose soil strata or highly water sheet rocks. Where required, retaining walls, breast walls and slope protection measures provide गर्नुपर्छ साथीहरू। अर्को छ हाम्रो drainage and water management. Adequate cross drainage structure like culvert, causeway must be provided. Waterlogged and marshy area avoid गर्नु आवश्यक हुन्छ। Properly designed side drain and catch drain are essential to protect pavement and hill slopes. साथीहरू, अर्को हामी हेर्छौँ ग्रेडियन्ट एन्ड कर्भेचर। रोड अलाइनमेन्टमा नेपाल रोड स्ट्यान्डर्ड NRS अनुसार पर्मिसिबल लिमिटभित्र प्यारामिटरहरू राख्नुपर्छ। साथीहरू, sharp curve and excessive hair बेन्ड्सलाई कम गर्नु राम्रो हुन्छ। Where hairpin bends unavoidable, then extra widening, proper camber and adequate sight distance ensure गर्नुपर्छ। साथीहरू, अर्को हामी हेर्छौँ सेफ्टी एन्ड भिजिबिलिटी। इन्टायर अलाइनमेन्टमा adequate sight stopping distance provide गर्नुपर्छ। Slope protection works like stone pitching, gabion walls, vegetation cover adopt गर्नुपर्छ। हिल कटिङमाथि क्याच वाटर ड्रेन्स प्रोभाइड गरेर सर्फेस रनअफ कन्ट्रोल गर्नुपर्छ। साथीहरू, अर्को हामी हेर्छौँ कन्स्ट्रक्सन फिजिबिलिटी। यो कन्स्ट्रक्सन फिजिबिलिटीमा हेभी अर्थवर्कलाई मिनिमाइज गर्न अलाइनमेन्टमा कट र फिललाई ब्यालेन्स गर्नुपर्छ। साथीहरू, लोकल कन्स्ट्रक्सन मेटेरियल अभाइलेबिलिटी भयो भनेपछि रोडको कन्स्ट्रक्सन कस्ट रिड्युस हुन्छ। त्यसपछि अर्को हेर्छौँ हामी इन्भाइरोमेन्टल कन्सिडरेसन। अलाइनमेन्टले डिफोरेस्टेसन र इन्भाइरोमेन्टल डिस्टर्बेन्स मिनिमम गर्नुपर्छ। Natural drainage path, vegetation and इकोसिस्टमको संरक्षण गर्दै लङ टर्म सस्टेनेबिलिटीका लागि आवश्यक व्यवस्था गर्नुपर्छ। साथीहरू, यसरी road alignment safe, stable, economical र इन्भाइरोमेन्टल सस्टेनेबल बनाउनु नेपालको टेरेन अनुसार च्यालेन्जिङ छ। यो भिडियो तपाईलाई मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you. Jay civil engineering.